नमस्कार छ सम्पूर्णमा। सदाको दिनहरूमा चाहिँ आज पनि म गुरुङ मगर कपाल च्यानल मार्फत चाहिँ म दानु गुरुङ यहाँहरूलाई मादल सिकाउनको लागि उपस्थित भइसकेका छौँ। कस्तो लागिरहेछ मेरो भिडियोहरू हैन, मेरो युट्युब च्यानलमा भएका भिडियोहरू कस्तो लागिरहेछ, मैले सिकाएका भिडियोहरू यहाँहरूलाई कस्तो लागिरहेछ, जस्ताको त्यस्तै चाहिँ कमेन्ट गर्दै जानुहोला। गुरुङ मगर कपाल च्यानलमा नयाँ हुनुहुन्छ, आजै हेर्दै हुनुहुन्छ भने गुरुङ मगर कपाल च्यानल चाहिँ यहाँहरू मादल सिक्नको लागि चाहिँ यो बनेको च्यानल हो। यहाँहरूले अवश्य पनि सब्सक्राइब गर्नुहोला, सँगै रहेको बेललाई पनि थिच्नुहोला। मैले कस्तो सिकाइरहेको छु त्यो पनि हैन, यहाँको प्रतिक्रिया के छ त्यो पनि टिपाउन सक्नुहुन्छ। यहाँहरूलाई कुनै पनि गीतमा मादल सिक्ने चाहना छ भने पनि गुरुङ मगर कपाल च्यानलमा चाहिँ हरेक भिडियोमा यहाँहरूले कमेन्ट गर्नुहोला। म अवश्य पनि यहाँहरूको चाहनालाई चाहिँ परिपूर्ति गर्ने कोसिस गर्नेछौँ। आज चाहिँ मैले ढिला नगरिकन बाटो हेरी हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा एकदम दसैँको चलेको गीत चाहिँ हामी यहाँहरूको माझमा चाहिँ गाउन गइरहेका छौँ। यो गीतको गायक गायिकामा चाहिँ विष्णु माझीको आवाज रहेको छ, अनि त्यस्तै गरेर रेशम सापकोटा, प्रकाश छेत्री रहेको छ, उहाँहरूको आवाजमा रहेको छ। रेशम सापकोटाको लय शब्दमा रहेको गीत बाटो हेरे हुन्छ है घरमा। आजको यो दसैँ तिहारको यो अवसरमा चाहिँ यहाँहरूलाई बडा दसैँको अत्यन्तै शुभकामना छ। के अरे शुभकामना टक्र्याउँदै बडा दसैँ अनि तिहारको पनि शुभकामना छ यहाँ सम्पूर्णलाई हैन। शुभकामना टक्र्याउँदै चाहिँ यो गीत, यो भिडियो, यो लेसन चाहिँ, यो मादल लेसन यहाँहरूको लागि प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। धन्यवाद। हे रातो माटो कमेरोले घर सिँगार्दै गर्नु, रातो माटो कमेरोले घर सिँगार्दै गर्नु, खुसी मनले टपरीमा जमरानी छर्नु, जमरानी छर्नु। हे यसपालि त हुनेछ सानी, खुसी मन रमाइलो आँगनी, यसपालि त हुनेछ सानी, खुसी मन रमाइलो आँगनी, बाटो हेरे हुन्छ है घरमा, यसपालिको दसैँ र तिहार, यसपालिको दसैँ र तिहारमा। ल मैले चाहिँ यसलाई यसरी बजाउने कोसिस गरेँ है, कस्तो लागिरहेछ। यसलाई चाहिँ कसरी बजाउने भन्ने विषयमा चाहिँ एकदम प्रपरली क्लियर रूपमा चाहिँ सिकाउने कोसिस गर्छौँ। जति सक्दो एकदम सरल हुने तरिकाले यहाँहरूले बुझ्ने हिसाबले चाहिँ बजाउने कोसिस गर्नेछौँ है त। सुरुमा चाहिँ हे रातो माटो कमेरोले घर सिँगार्दै गर्नु, रातो माटो कमेरोले, यो घिन्ताङ घिन्ताङ आइरहनु पर्यो हैन। घिन्ताङ गर्नु त आइहाल्छ यहाँहरूलाई हैन। यो क्ल्याप हो, यो घिन भयो, यसलाई दुइटैलाई सँगै बजाउने घिन भयो अनि ताङ ताङै भइहाल्यो, घिन ताङ, यति गर्नु त सबैलाई आउँछ। यो पनि टाइमिङ आउनु पर्यो हैन। कसरी टाइमिङ पत्ता लगाउने भन्दा हे रातो माटो कमेरोले घर सिँगार्दै गर्नु, रातो माटो कमेरोले घर सिँगार्दै गर्नु, यसरी घिन्ताङ घिन्ताङ हान्नु पर्यो। रातो माटो कमेरोले घर सिँगार्दै गर्नु, रातो माटो कमेरोले घर सिँगार्दै गर्नु। यो ताली बजाउनु जान्नु भएको छ भने टाइमिङ अवश्य पनि थाहा हुन्छ। घिन्ताङ घिन्ताङ यस्तो टाइपको आउनु पर्यो हैन। रातो माटो कमेरोले घर सिँगार्दै गर्नु, रातो माटो कमेरोले घर सिँगार्दै गर्नु, खुसी मनले टपरीमा जमरानी छर्नु, जमरानी छर्नु। अब जमरानी छर्नु, जमरानी छर्नु फेरि दोहोऱ्याउने बेलामा ताना घिना घिना ताङ ताङ यस्तो, जमरानी छर्नु, जमरानी छर्नु यस्तो, ताना घिना घिना ताङ ताङ यति हान्नु होला। ताना घिना घिना ताङ ताङ यति हान्नुहोस् है त। जमरानी छर्नु, जमरानी छर्नु, यति भयो। अब ढाड त चच्चा उही यो टाइपको हुन्छ, अनि त्यसरी त्यसलाई चाहिँ ताना घिना घिना ताना घिना घिना, यो दुईचोटि ताना घिना घिना हान्ने, ताना घिना घिना ताना घिना घिना, यसलाई चाहिँ दुईचोटि हान्ने, ताना घिना घिना ताना घिना घिना हान्ने। यो टाइमिङमा बज्नु पर्यो, ताना घिना घिना ताना घिना घिना यस्तो टाइपको टाइमिङमा बज्नु पर्यो है त। ताना घिना घिना ताना घिना घिना, यति यति। अनि त्यहाँबाट त घिना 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 ताङ, यति घिना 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 ताङ, यति हान्ने है। यस्तो गरेको हुन्छ, घिना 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 ताङ गरेर सघाउने। अनि त्यसपछि ए अनि फेरि घिनताङ घिनताङ। अब चाहिँ अघि चाहिँ अलि ढिलो थियो गीत, अब त अलि ऊ छ हैन, घिनताङ घिनताङ। अब चाहिँ नजिक नजिकै राख्ने, घिनताङ घिनताङ। अघि चाहिँ घिनताङ घिनताङ गरेको थियो, अहिले चाहिँ घिनताङ घिनताङ सँगसँगै गर्ने है त। ए ला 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 यसपालि त हुनेछ सानी खुसी मन रमाइलो आगानी, यस्तो घिनताङ घिनताङ गरेपछि ताना घिना घिना ताङ यति हान्ने है। अब उठ्नु पर्यो गीत, ताना घिना घिना ताङ, ताना घिना घिना ताङ है। ताना घि यस्तो बोल्यो नि, यो घि बोलेको घि नै हो हैन, ताना यो बोलेको यो ताङै भयो है त। ताना घिना घिना ताङ, यसको टाइमिङ चाहिँ ताना घिना घिना ताङ हुनु पर्यो। यसपालि त हुनेछ सानी खुसी मन रमाइलो आगानी, यति हुनु पर्यो। अनि त्यहाँबाट त घिनताङ खदाङ घिनताङ खदाङ यो टाइपको बज्नु पर्यो है। अब घिन ताङ खत धाङ, जस्तो घिन गरेको बेला यो टेबल यसरी छोप्ने, घिनलाई घिन बजाउने, सँगै बज्नु पर्यो यो दुइटै। घिन भयो ताङ खत अनि धाङ गरेको बेला यो यस्तो यो यस्तो बज्नु पर्यो, दुइटै सँगै बज्नु पर्यो, धाङ यस्तो हुनु पर्यो है त। जस्तो घिन ताङ खत धाङ, घिन ताङ खत धाङ यो बज्नु पर्यो है त। टाइमिङ चाहिँ घिन ताङ खत धाङ घिन ताङ खत धाङ घिन ताङ खत धाङ यसरी आउनु पर्यो यसको टाइमिङ चाहिँ है त। यसपालि त हुनेछ सानी खुसी मन रमाइलो आगानी। अब हैन ताना घिना घिन ताङ गरेपछि घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ। अब चाहिँ घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ, यो झ्याउरे बिटको के अरे यो मेन पोइन्ट चाहिँ बजाउने। मेन बिट हामीले सुरुमा सिक्दाखेरि घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ गरेर सिक्थ्यो नि, घिनताङ खत घिनताङ घिनताङ खत घिनताङ यो सिकेको थियो, त्यसलाई टपक्क टिपेर योमा युज गरिदिने। अब चाहिँ बाटो हेरी हुन्छ है घरमा यसपालिको दसैँ र तिहार। अब घिना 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 लाउने है त। अहिले घिनताङ खदाङ घिनताङ खदाङ लाथ्यो, अनि त्यहाँ त ताङ घिना घिनताङ लाउनुहोस् हैन। जस्तो फेरि एकचोटि गाउँछु है म सुरुबाटै। यसपालि त हुनेछ सानी खुसी मन रमाइलो आगानी, यसपालि त हुनेछ सानी खुसी मन रमाइलो आगानी। अब ताङ घिना घिनताङ हान्ने, अनि त्यसपछि घिनताङ खत घिनताङ घिनताङ यो हानिसकेपछि बाटो हेरी हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा, यो हान्ने है त।
घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ है त। यो घिनको सुरुमा यो क्ल्याप हान्ने, यो बेस सँगै बजाउने, घिन भयो ताङ खत घिन ताङ, फेरि घिन घिन ताङ खत घिन अनि ताङ है त। घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ यसरी बजाउने। बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहार। अब घिना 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 गरेर रोलिङ लिने, घिना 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 है त, घिना घिना घिना, यो चाहिँ रोलिङ लिने। टाइमिङ चाहिँ यस्तो आउनु पर्यो, घिना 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 आउनु पर्यो। अनि त्यसपछि घिन्दाङ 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 यो आउनु पर्यो, घिन धाङ घिन धाङ है त। घिन गरे बेलामा यो घिन घिनै भइहाल्यो, ट्रेबललाई चाहिँ यसो छोप्ने, घिन सँगै बजाउने, घिन भयो धाङ धाङ गरे बेला यो बेस यस्तै बज्नु पर्यो, ट्रेबल यस्तै खुल्लै गर्नु पर्यो, दुईटैलाई सँगै बजाएर धाङ भयो। फेरि घिन यस्तो भयो, यस्तै बज्यो, घिन धाङ धाङ गरेर दुइटै बज्ने, घिन धाङ घिन धाङ घिन धाङ घिन धाङ आउनु पर्यो। यसको चाहिँ मैले बारम्बार हरेक भिडियोमा भनिरहेको छु, घिन धाङ घिन धाङ। जस्तै लास्टको धाङमा चाहिँ सुरुको घिन धाङ पछि फेरि घिन धाङ आउँछ नि, फेरि लास्टको घिन धाङमा चाहिँ यो बेसलाई ट्याङ्ग बसिसकेपछि हल्का यो टुप्पाले छोइदिनु होला, यसरी यसरी छोइदिनु होला, घिन धाङ घिन धाङ घिन धाङ घिन धाङ यसरी छोड्नु होला है त। अनि जस्तै यसलाई छोएन भने यस्तो टाइपको आउँछ, दाङ दाङ गइरहने भयो नि त, त्यस कारणले यो छोड्नु होला। यो ट्रेबललाई चाहिँ छुनु परेन, यो बेसलाई चाहिँ छोइदिनु होला। यसपालिको दसैँ र तिहारमा ताना घिना घिना घिन्ना ताङ घिन ताङ गरेर सघाउनु होला। लास्टको चाहिँ ताना घिना घिना घिन्ना ताङ घिन ताङ यति गरेर सघाउनु है त। यसको टाइमिङ चाहिँ हैन यसपालिको दसैँ र तिहारमा यसरी सघाउनु होला। आजको भिडियो कस्तो लाग्यो यहाँहरूलाई जस्ताको त्यस्तै कमेन्ट गर्नु होला। यहाँहरूले कुनै पनि कुरा बुझ्नु भएको छैन भने यहाँनिर चाहिँ बुझेन भनेर कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँहरूलाई कुनै पनि गीतमा मादल सिक्ने चाहना छ भने गीतको बोल पनि लेखेर पठाउनु होला। म अवश्य पनि यहाँहरूको समस्याको समाधान गर्ने कोसिस गर्नेछु। मैले जानेको जति, मैले सकेको जति, बुझेको जति चाहिँ यहाँहरूलाई अवश्य पनि म यो म्युजिक क्षेत्रमा चाहिँ मादलमा सिकाउने कोसिस गर्नेछु। अवश्य पनि केही नभए पनि यहाँहरूले मेला महोत्सवमा दोहोरी साँझहरूतिर एउटा पेसागत रूपमा चाहिँ काम गरेर खान सक्नेसम्म चाहिँ बनाउने मेरो लक्ष्य हो। यहाँहरूले अवश्य पनि ध्यान दिएर हेर्नुहोला। मेरो भिडियोहरू, हरेक भिडियोहरू यहाँहरूको लागि उपयोगी हुनसक्छ। चलेका चलेका गीतहरू के अरे मेला महोत्सव, दोहोरी साँझतिर, अन्य गाउँठाउँतिर चाहिँ दोहोरीमा बजाउने टाइपको गीतहरूमा चाहिँ मैले हरेक गीतहरूमा चाहिँ मैले यहाँहरूलाई सिकाउने कोसिस गरिरहेका हुन्छु। अनि हरेक भिडियोहरू हेर्ने बानी बसाल्नु होला। बिच बिचतिर यहाँहरूले सिक्दै गर्नुभएको, भर्खर भर्खर सिक्दै गर्नुभएको सिकारुको लागि पनि सिकाउँदैछौँ। अनि अलिअलि जान्नुभएको सबैलाई चाहिँ समग्र रूपमा चाहिँ एउटै भिडियोबाट चाहिँ फुल सन्तुष्टि दिने हिसाबले चाहिँ सिकाउँदै गइरहेका छौँ। हरेक गीतहरूमा हरेक तरिकाको टाइमिङहरू हुन्छ, त्यस कारणले पनि हरेक भिडियोहरू हेर्न अत्यन्तै जरुरी छ यहाँहरूको लागि भन्दै आजको भिडियोबाट यहाँहरूमा आजबाट छुटिने अनुमति चाहन्छु। हजुरहरूले गुरुङ मगर कपाल च्यानललाई अत्याधिक माया गरिदिनु होला, माया गरिराख्नु भएको छ, अझै माया गरिदिनु होला भन्दै लाइक, सेयर, सब्सक्राइब, कमेन्ट यहाँहरूको तर्फबाट जे जे गर्न सकिन्छ त्यो त्यो गरिदिनु होला भन्दै बिदा हुने अनुमति चाहन्छु। हजुरको दिन शुभ रहोस्। जय गीत, जय सङ्गीत। धन्यवाद, नमस्कार।